होशको कमी नै सम्बन्ध बिगार्नुको मूल कारण हो। हामी जब सजग हुन्छौँ, होशको अभ्यास गर्छौँ, आफ्नो चेतना जगाउने अभ्यास गर्छौँ, त्यसपछि हामीलाई सबै कुरा थाहा हुन्छ। फेरि ध्यान भनेको के हो भन्नुहोला भने ध्यान अरूतिर केन्द्रित हुँदैन। जस्तो हाम्रो आफ्नो चेतनालाई कुनै एउटा विषयमा एकाग्र गर्नु छ भने त्यो ध्यान गर्ने व्यक्तिहरूले चाहिँ त्यो एकाग्रताको क्षेत्र चाहिँ आफैमा छानेका हुन्छ। आफूभित्रै शरीरमा ध्यान लगाऊ, मनमा ध्यान लगाऊ, विचारमा ध्यान लगाऊ अथवा श्वासमा ध्यान लगाऊ, आफूतिर फर्काएको हुन्छ। आफूतिर फर्किएपछि आफ्ना गुण अवगुण देख्छ। मैले तपाईँलाई हेरेँ भने तपाईँकै गुण अवगुण देख्छु, मलाई हेरेँ भने मैले मेरै गुण अवगुण देख्छु। र ध्यानले आफूलाई हेर्न सिकाउँछ र आफूलाई हेर्दाखेरि आफ्ना गुण अवगुण देखिन्छ र आफ्ना अवगुण देखिसकेपछि त व्यक्तिले अवगुण हटाउँछ नि त, गुणको प्रयास गर्छ। र जब व्यक्ति गुणी बन्न थाल्छ, आफूभित्रका अवगुणहरू हटाउँछ, आफ्नो नराम्रो बानी बेहोरा हटाउन थाल्छ, किनभने उसले आफूलाई हेऱ्यो, आफ्नै नराम्रो बानी देख्यो, नराम्रो व्यवहार देख्यो, आफूले गर्ने व्यवहारलाई हेऱ्यो, मैले यो यो व्यवहार गलत गरेँ, आफूलाई सच्याउन थाल्यो। अब आफूलाई सच्याउन थालेपछि व्यक्ति गुणी बन्यो र संसार गुणप्रति आकर्षित हुन्छ। अवगुणले व्यक्तिलाई विकर्षित गर्छ, सम्बन्ध बिगार्छ। गुणले व्यक्तिलाई आकर्षित गर्छ, सम्बन्ध सुधार्छ। राम्रो देखिनु हाम्रो स्वभाव हो, सुन्दर देखिनु स्वभाव हो। हामी जहाँ पनि आफूलाई राम्रो देखाउनै चाहन्छौँ। त्यही भएर घरबाट निस्किन पाएको छैन, राम्रो लुगा लगाएर मेकअप गरेर। किन गरे मेकअप? अरूले राम्रो देखोस् भनेर गरे हो नि। राम्रो देखाउने हाम्रो स्वभाव हो। तर बुझ्नु के पर्छ भने श्रृङ्गारले मान्छे राम्रो कहाँ हुन्छ र? गुणले सिँगारियो भने चाहिँ राम्रो हुन्छ।